दर्शकबिन, यतिखेर अस्ट्रेलियाको पिआर भएको केटासँग विवाह गर्ने भूमिकाको सपना भने चकनाचुर भएको छ। हो दर्शकबिन, सहरमा आफ्नो ठुलो दाई र ठुली भाउजूबाट सपोर्ट गरिदिएपछि त्यस केटासँग धुमधामसँग विवाह गर्नेछु भन्दै भूमिकाले आफ्नो बुवालाई फकाउँदै सहरमा ल्याएका थिए आफ्नो बुवालाई। तसर्थ सहरमा ल्याएर आफ्नो ठुली भाउजू र ठुलो दाजुसँग सरसल्लाह गरेपछि ठुलो दाजु र भाउजूबाट आर्थिक सहयोग गरिदिन्छन् र विवाह धुमधामसँग गरिदिन्छन् भन्ने आशाले सहर झरेकी भूमिका आफ्नो दाजुले सामान्य तरिकाले टिकाटालो गरेर विवाह गरिदिए मात्रै मन्जुर छु भनेर पठाएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो भने केटा पक्षले भने धुमधामसँग विवाह नगरिदिए र सबै आफन्तजनहरूलाई दुधै दोला दाइजोको रूपमा सुन नदिए भूमिकासँग विवाह नहुने भन्दै विगतका दिनहरूबाटै भन्दै आइरहेको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ यो अर्थमा अब भूमिकाको विवाह त्यस पिआर भएको केटा मोहनसँग हुन सक्दैन भनेर हामीले अठोट गर्न सक्छौँ। दर्शकबिन, यद्यपि यतिखेर भुन्टी सिरियलमा यतिखेर श्रेयाले भुन्टीलाई घरबाट निकाल्न खोज्दा आफ्नै घमण्डीको कारण भुन्टीमाथि आफ्नो श्रीमानको नाजायज सम्बन्ध रहेको भन्दै आफ्नो श्रीमानसँग जथाभावी बोल्न थालेपछि श्रीमानको चट्कनबाट घरबाट निस्केर हिँड्नको लागि बाध्य भएकी थिइन् श्रेया। तसर्थ यतिखेर छोराले आफ्नो बुवासँग बस्छु भन्दा पनि छोरालाई हातमा समातेर तान्दै श्रेया भने आफ्नो माइती घरतर्फ लागिसकेकी छिन्। हो दर्शकबिन, यतिखेर यसरी टोकोले र पूर्णिमा भने आफ्नो बहिनीले भनेको कुरा नमानेको भन्दै चिन्ता व्यक्त गर्दै बसिरहेका छन्। हो दर्शकबिन, हस्पिटलबाट भूपेन्द्र डिस्चार्ज भइसकेपछि भूपेन्द्रको पछि पछि नलागिकन कोठामा यानि कि घरमा आउँछु भनेर हस्पिटल बसेकी भुन्टी यतिखेर हस्पिटलबाट भूपेन्द्र डिस्चार्ज हुँदा पनि ती पापी भूपेन्द्रको पछि पछि लागेर गएछ ती नेप्टी भनेर टोकोले भने आँखाबाट आँसु झार्दै आफ्नो बहिनीलाई सम्झिँदै रोइरहेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन, यद्यपि तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियलको भिडियो पक्कै पनि मन पर्यो होला। यदि तपाईँहरूलाई यस भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला भन्दै आजको सिरियल रिभ्यू भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।